सुकेखण्डको पोख्रेबोङ्ग ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ्ग तल्लो विभागमा आज सृजना कला कुञ्ज संगठन गठन गरिएको छ। विभिन्न कला अनि विधाका निम्ति मञ्च प्रदान गर्न हेतु संगठन गठन गरिएको बताइएको छ। क्षेत्रमा रहेका साहित्यकार, कलाकार, शिक्षक, पत्रकार लगायत विभिन्न विधामा रहेका शिक्षित जमातको प्रयासमा क्षेत्रमा रहेको कमीलाई पूर्ति गर्न उक्त संगठन गठन गरिएको बताइएको छ। नयाँ गठित संगठनले समाज अनि साहित्य सेवामा केही योगदान दिने जमर्को गरेको जनाइएको पनि छ। सृजना कला कुञ्ज संगठनलाई अघि बढाउन 6 जना पदाधिकारीगण चयन गरिएको छ, जसमा सभापति नवीन पत्झर शिलास, उपसभापति अमिर सुब्बा, सचिवा शर्मिला प्रधान, सहसचिवा सुष्मा कार्की, कोषाध्यक्ष पावन गोले, प्रमुख सल्लाहकार डाक्टर राजकुमार क्षेत्री रहेको छ भने 13 जना कार्यकारिणी सदस्यहरू रहेका छन्। यसबारे संगठन सभापति नवीन पत्झर शिलासले प्रष्ट पारेका छन्।
र आजको दिन हाम्रो अरेन्ज भिल्लाको निम्ति एउटा ऐतिहासिक दिनको रूपमा लिन सक्यौँ, हामी सक्षम भयौँ। धेरै कमीहरूको कारणबाट आज हाम्रो अरेन्ज भिल्लाको बौद्धिक जमात एउटा मञ्चमा उभिएर केही रचनात्मक कामहरू गर्ने जमर्को गरेर आज एउटा मञ्च गठन गरेका छौँ। र यो मञ्चलाई हामीले सर्वसम्मतिद्वारा सृजना कला कुञ्ज नाम दिएर जन्माएका छौँ। र मलाई आशा लाग्छ यो कुञ्ज मार्फत धेरै कामहरू हुन सक्नेछ हाम्रो अरेन्ज भिल्लामा। कतिपय हामीले गर्न नपाएको कामहरू, विगतका दिनहरूमा लुकेका कुराहरू यो मञ्चले अवश्य अगाडि ल्याउनेछ। अनि मञ्च नपाएर ओझेलमा परेका जति पनि अर्को पिँढी छ, हाम्रो नयाँ पिँढीहरू छ, तिनीहरूलाई पनि हामी अगाडि ल्याउन सक्छौँ भन्ने विश्वासको साथमा हामीले यो मञ्च खडा गरेका छौँ। र सबै उत्साहित भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ, सबैबाट हामीले धेरै आशा गरेका छौँ। र भविष्यमा आएर यो मञ्चले एउटा छुट्टै, एउटा अलग्गै परिचय बनाउन सक्षम हुनेछ भन्ने विश्वास मैले राखेको छु। र आजको यस सृजना कला कुञ्ज सञ्चालनको निम्ति एउटा समिति गठन गरिएको छ। र यस समिति सञ्चालनको निम्ति अथवा सभापतित्वको जिम्मेवार म स्वयं व्यक्ति नवीन पत्झरलाई दिएको छ। अथवा हाम्रो अहिलेको युवा पिँढीले, भाइहरूले मबाट धेरै आशा राख्नुभएको छ। त्यो आशा म पुरा गर्न सकौँ नसकौँ भविष्यमा देखिनेछ, बुझिनेछ। त्यस्तै उपसभापतिको रूपमा श्री अमिर सुब्बा अनि सचिवको रूपमा श्रीमती शर्मिला प्रधान गुरुङ, सहसचिवको रूपमा श्रीमती सुष्मा सार्की बहिनी, कोषाध्यक्षको रूपमा पवन तामाङ गोले अनि हाम्रो यस गाडीलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति मिठा मिठा सकारात्मक सुझावहरूको आशा राख्दै हामीले प्रमुख सल्लाहकारको रूपमा डाक्टर राजकुमार कार्कीलाई लिएका छौँ। अनि हामीसँग अरू 13 जना कार्यकारिणी सदस्यहरू पनि सम्मिलित हुनुभएको छ।